यमराजजीलाई दियो बाल्ने हो। प्रार्थना गर्नको लागि जसले घरमा हुनुहुन्छ उहाँहरूले दिपदान गर्न सक्नुहुनेछ। दियो केमा गर्ने भन्दा माटाको पालाको सबैभन्दा राम्रो, अथवा माटाको पालामा दियो, एक मुखे दियो, चार मुखे दियो। माटाको पाला भएन भने जुन आँटा हुन्छ हामी रोटी पकाउँछौँ, यो आँटालाई पानी लगाएर मुसेर डल्लो बनाएर तोरीको तेल लगाएर चिल्लो गोलो बनाएर यसलाई दियोको आकार दिएर यहाँ रुई बत्तीहरू राख्ने। सम्भव भएसम्म यो बत्तीमा तोरीको तेल, सर्स्यौंको तेल या तिलको तेल प्रयोग गर्नु सर्वोत्तम हुन्छ। चारवटा मुख भएका दियोहरू रहेछन् भने चारतिर रुई बत्तीहरू हालिदिनु होला। एक मुखे रहेछ भने एक मुखे नै बत्ती राखेर तेल राखिदिनु होला। अनि एउटा कुनै प्लेटमा अथवा थालीमा कुनै डिस्पोजलहरूमा यहाँहरूले थोरै साइडमा चन्दन, अक्षता, चामल, तिल, जौ, कुश, केही फूलहरू राखेर अनि एउटा पात्रमा जलहरू राख्ने तयार गर्ने। अनि बेलुका साँझ 5 बजेर 30 मिनटमा यस दिन सूर्यास्त हुँदैछन्। 5 बजेर 30 मिनटबाट उता दीपदान गर्न सुरु गर्नुपर्नेछ। अथवा नेपालको समयअनुसार त 5:30 बजे सूर्यास्त सँगसँगै रात्रि हुन्छ। विदेशमा यदि अबेर रात हुँदैछ भने थपक्क साँझ परेपछि यहाँहरूले अँध्यारो अँध्यारो भएपछि बेलुका नेपालको समयअनुसार मुख्यतया 5 बजेर 30 मिनटदेखि 7 बजेर 30 मिनटसम्म सर्वोत्तम हो। र पनि कहीँ अफिस ड्युटीमा हुँदैछ, जतिखेर आएर तपाईँले यमराजको लागि दीपदान गर्दै हुनुहुन्छ भने यमराज यस रातभरि कुनै न कुनै समयमा हामीले बालेको दियोद्वारा हाम्रो परिवारलाई दीर्घायु, शान्ति, सुरक्षा प्रदान गरिदिन तयारी हुनुहुन्छ। अनि